जस्तै मैले पूर्व उनीहरूलाई ऐलान गरेको थिएँ कि यसपछि वक्ता प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन भुजेलजी। पुरुषोत्तम श्रेष्ठ।
अस्सलाम वालेकुम। सबैमा मेरो हार्दिक अभिवादन छ। मलाई अहिले सुखद संयोग आश्चर्य श्रोताको रूपमा आएको थिएँ, वक्ताको रूपमा राखिदिनु भएको थाहा पाएको भए पूर्व तयारी गरेर आउनु मिल्थ्यो। जे होस्, हृदयदेखि नै इस्लामी सङ्घ नेपाललाई हार्दिक धन्यवाद, अभिवादन प्रस्तुत गर्न चाहन्छु। यहाँ बस्दा बस्दै केही कुराहरू दिमागमा खुर्यो। दिमागमा खुरेका कुराहरूलाई धेरै लामो समय लिन्न, छोटोमा यहाँ राख्ने प्रयत्न गर्छु। र वास्तवमा यो मेरो भनाइ मेरा मित्र मोहम्मद मोहसिनलाई समर्पित गर्न चाहन्छु, किनभने मोहसिनले उनी कलकत्ताका हुन्। उनले अहिले मैले एउटा सानो घर बनाइरहेको छु, त्यो घरमा झ्यालको काम गर्नुमा योगदान दिएको छ। यो क्षणमा मेरो मित्र मोहम्मद मोहसिनलाई सम्झेको छु। यो भनाइ उनलाई नै समर्पित गरेर आफ्नो केही कुराहरू राख्न चाहन्छु र केही गल्ती भएमा क्षमा पनि चाहन्छु। इतिहासलाई फर्केर हेर्ने हो भने संसारका जति पनि महान सभ्यताहरू छ, युरोपको सभ्यता छ, एसियाको सभ्यता छ। युरोपको सभ्यताभन्दा एसियाको सभ्यता अझ प्राचीन छ। ज्ञान, विज्ञान, कला, कौशल हरेक दृष्टिले अगाडि थियो र त्यसको बिचमा सेतु बनेर रहेका इस्लामका कट्टर समर्थकहरू मुसलमानहरूले, व्यापारीहरूले एसियाको समृद्ध संस्कृति सभ्यतालाई युरोपमा जब लगे व्यापारको सिलसिलामा, त्यसपछि अन्धकारमा रहेको युरोपले आफ्नो पुरानो सभ्यताको जगमा आधुनिक युरोप उठायो। यसमा यदि अतिशयोक्ति छैन, मैले बुझेको छु भने संसारका मुसलमानहरूको ठुलो योगदान छ।